Hello, Sewa Sewa and namaste everyone. Welcome back to Biren Vlog 30. It's me Biren. तपाईहरुलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30 मा। फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ सुरुवात भइसकेको छ नयाँ दिन। अनि म चाहिँ अहिले यतिखेर फिलहाल उठेर ड्युटी जान लागिरहेको छु। महिमा अघि नै ड्युटी गइसकेको छ अनि समिरा सुतिरहेको छ। हामी सबैजना आरामै छौँ। अनि म चाहिँ ड्युटी जान लागिरहेको छु। अब म तपाईँहरूलाई ड्युटीमा के के हुन्छ देखाउँछु है त। यहाँहरू सबैजनालाई सेसेक्पा तङनाम 2082 सालको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। सो म चाहिँ फिलहाल ड्युटीमा आइसकेको छु। अनि यहाँनिर चाहिँ कस्टमरहरू निकै बसिरहेको छ, 4-5वटा टेबलमा बसिरहेको छ। अनि अब म चाहिँ मेरो कामहरूलाई गर्न थाल्न लागिरहेको छु। अब टक्क ब्रेकफास्टहरू भित्र रेडी भइरहेको छ। अनि यहाँ बारको पनि थोरै थोरै अर्डर छ। So we will continue our duty. So यहाँ चाहिँ यसरी ब्रेकफास्ट बन्छ। यो सलाद, यो चिज, यो हनी, यो जैतुन, अनि यो लेब्ना, अनि यो जाम, अनि यो खल्पी अचार यसरी बन्छ। यो चाहिँ तुर्केस आइटमको ब्रेकफास्ट हो। अनि ब्रेड यसरी बन्छ। यहाँभित्र देख्नुभएको छ ब्रेड त्यसरी बन्छ। यहाँ टक्क फाइनल लुक चाहिँ यस्तो हुन्छ है त। रोटी बनाउने मेसिन चाहिँ यहाँ छ। यहाँबाट अन गरेपछि टक्क यसले बेलेर निकाल्छ। टक्क यहाँबाट हालेर यहाँ मुनि निस्किन्छ। के ज्यादा टक्क यो ताजिन हो। अनि यो ब्रेडहरू टक्क अब यसरी लाने हो। यसलाई यसरी उठाएर हातमा बोकेर लाने हो। पर अलिक धेरै हावाहरू आयो भने छालहरू आएको पनि देखिन्छ। यो परकोहरू चाहिँ सब यिनीहरू चाहिँ यो जुन तपाईँहरू देखिरहनु भएको छ नि हो, यिनीहरू चाहिँ सब समुद्र। ए यहाँनिर टक्क कस्टमरहरू सबै गइसकेको छ। ब्रेकफास्टको टाइम पनि सकिसकेको छ। अनि हामी चाहिँ टक्क बसिरहेको छौँ है यहाँनिर। महिमा घरमा बोल्दैछ, म चाहिँ यहाँनिर बसिरहेको छु, यस्तो भिडियो बनाउँदैछु। अनि अब एकछिनबाट चाहिँ म फेरि रुम जाने बेला हुन्छ, अनि समिराको फेरि ड्युटी आउने बेला हुन्छ। यस्तै चलिरहेको छ। अरबिक कफीको मैले किटली चाहिँ यहीँ राखेको थिएँ। अनि मुनि चाहिँ मफ लाउँदै थियो ब्रोहरूले। अनि धुनुको लागि चाहिँ म टक्क आएको थिएँ, तर साथीले धुने भनेर छाडिदिएँ। यहाँनिर मिठाईहरू मिठो मिठो छ नि, तर खानु मिल्दैन, कराउँछन्, म त खाँदिनँ। यहाँ सब फ्रिज हो, यत्रो ठुलो कोठा जत्रै फ्रिज छ, कोठा जत्रो फ्रिज। सो म चाहिँ ड्युटीबाट आएर सुतिरहेको थिएँ। अनि अहिले चाहिँ फेरि ड्युटी जाने बेला भयो। अब उठ्ने, टक्क खानासाना खाने, अनि फेरि ड्युटी चल्दिने। अब खानासाना खाने अनि त्यस पछाडि फेरि ड्युटी चल्दिने। खाना यहाँ छ, ए खाना ए सब्जी त्यहाँ छ, खाना यहाँ छ। टक्क निन्द्रामै छु म, जे पनि बोलिरहेको रहेछु। टक्क खाना चाहिँ कराईमै पस्केर अब हानिदिने हो। ज्याम ज्याम अनि ड्युटी जाने हो। सो फेरि म ड्युटी जानलाई रेडी भइसकेको छु। थोरै कास्बा जानुपर्ने छ, त्यही भएर अलिक छिटो हिँड्न लागिरहेको छु। कास्बातिर अघि बढ्दै भर्खरै म ड्युटी आइसकेको छु अनि कास्पा गएर त्यहाँनिर सामानहरू किन्नुपर्ने थियो, दहीहरू के केहरू मास्कहरू किन्नुपर्ने थियो। अनि तिनीहरू किनेर चाहिँ म भर्खरै यहाँनिर आइरहेको छु। ढिलो भयो, स्पिडमा आएँ, त्यही भएर पसिनै पसिना भएर आइपुगेको छु। अनि अब यस्तै छ, अब कामहरू थोर बहुत गर्नु पर्यो। अनि त्यस पछाडि अहिले फेरि जाने बेला भइहाल्छ। अनि आजको दिन समिरा अमेरिकानो भनेको के हो? सो बिरालो चाहिँ हिजो ठुलो उसको माउ चाहिँ फुड पोइजन होला कि के भएर बितेको, मऱ्यो। अनि त्यस पछाडि उसको बच्चाहरू चाहिँ बिजोग भइरहेको छ। अहिले भर्खर म आउँदाखेरि म्याउ म्याउ गर्दै थियो। अब हामीसँग मासुहरू त के केहरू त छैन, त्यही दही ल्याएको थिएँ अनि चिउरा, अनि त्यो दही र चिउरा लिएर मुसेर ल्याइदिएको छु। खान्छ कि खाँदैन हेरौँ। छैन रहेछ अहिले त, फेरि कहाँ गयो? कस्तो डर लाग्ने गरेर हेरेको यार, खाँदैन रहेछ दही चिउराहरू त। उसको आमा त होइन, अर्कै चाहिँ बितेको हो कि के हो? उही कस्तो खाँदैन रहेछ त्यस्तो साह्रो। अब खाओस् कि नखाओस् यसो धर्म सम्झेर दिने काम चाहिँ हाम्रो हो होइन। सो महिमा र समिराको लागि चाहिँ मैले मेहेन्दीको डिजाइन रेडी गरिसकेको छु। अब मै लगाइदिन्छु। उता ब्युटी पार्लरमा गयो भने चाहिँ पैसा धेरै लाग्छ नि त, त्यही भएर यिनीहरूलाई मै लगाइदिन्छु। महिमालाई यहाँ मेहेन्दीको डिजाइन देखाउँदैछु, कस्तो लाग्यो हेरेर?
यस्तो चाहिँ हुँदैन है, यस्तो अब यो होइन डट पेनले त यस्तो बनायो भने यो मेहेन्दीले त झन् यस्तो हुँदै हुँदैन क्या यो।
कस्तो हुँदैन? सुरुमा यो भनेको ट्रायल मात्र हो। अब मेन फिनिसिङ तिमीलाई इन्जिनियरले जस्तो घरको नक्सा दियो त्यस्तै बनाउँछ पछि।
नो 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 होइन कि कस्तो हुन्छ भने मेरो त्यो मेहेन्दीले लेख्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या, राम्रो लेखिँदैन नि त।
कस्तो अप्ठ्यारो हुन्छ।
यो डट पेनले तपाईँले यतिले लेख्नुभयो बनाउनु भयो ठिक राम्रो छ, तर त्यो मेहेन्दीले यतिको राम्रो हुँदैन के। त्यो पनि भेनाइ बनाएको चाहिँ लाउँदिनँ है म, मेरो हातै लाउँछु घरैबाट यसो यसो यसो।
ल ल ल त्यसो भए ल।
दिदीलाई यति लगाएर देखाउनु ल भोलि।
ए त्यहाँ समिराको राम्रो भयो भने म पनि लाउँछु भन्न नपाई।
ल ल ल ल।
ल ल सलाम अलैकुम।
नमस्ते।
ए कति राम्रो देखेको आज अनुष्कालाई।
अब साउन लागेको नि मलाई।
ए साँच्ची मेहेन्दी देखाइदेऊ त,
कुन चाहिँ देखाइदिउँ? यताको देखाइदिउँ कि यताको देखाइदिउँ?
कसले आर्ट्स गरेको यो यति राम्रो राम्रो मेहेन्दी?
यो पूजा दिदीले, अनि यो चाहिँ म आफैले हो है, चाहिँ आफैले हो।
आफैले?
यो चाहिँ पूजा दिदीले हाम्रो दिदी।
मेहेन्दी चाहिँ कहाँबाट किन्यौ?
यो मेहेन्दी चाहिँ नेस्टोबाट किनेको, अस्ति नेस्टो गएको थिएँ।
नेस्टोबाट। के छ नयाँ नौलो खबर तिम्रो?
एकदम ठिक छ, बबाल छ मेरो।
ए ए
नुहाएर आएको, कपाल पनि चिसो चिसो छ मेरो त। धेरै ड्युटी थियो आज मेरो।
टिकटक लाइभमा आउँदैछौ कि छैनौ?
आज धेरै दिन पछाडि आज अघि बसेको थिएँ म टिकटक लाइभमा, बस्न चाहिँ बसेको।
ए अनि के छ नयाँ नौलो खबरहरू सुनाऊ। अनि धेरै भयो हाम्रो भ्लगमा नआएको।
यस्तै हो, नयाँ नौलो मेरो त सबै एउटै भइरहेछ आजकल। नयाँ पनि छैन, पुरानो छैन,
अनुष्का राम्री राम्री भइगएको छ आजभोलि। के?
राम्री होइन, मोटी मोटी भएको भन्नु न, राम्री चाहिँ भएको छैन, मोटी मोटी चाहिँ भएको छ, त्यही हो।
ए ल म अलिकति सृष्टिसँग कुरा गर्छु अनि फेरि आउँछु है त। हेलो,
हेलो, हाई।
को पो?
मलाई चिन्नुहुन्छ देख्ने मान्छेले, सृष्टि मोक्तान।
चिन्नु सृष्टि मोक्तान। के छ खबर?
खबर ठिकै छ भन्नु पर्यो।
ए उयो मेहेन्दी लगायौ तिमीले?
मैले त लगाइनँ, यत्तिकै लाउन मन लागेन क्या।
किन हो? ए भोलि लाउने?
हेरौँ अब बेलुका थाहा हुन्छ।
ए ल, सृष्टि त घटेको घटेकै छ, अनुष्का मोटाएको मोटाएकै छ। खानुमा बल गर्नु पर्यो सृष्टि, खानु।
यस्तै हो। खाएको खाए पनि लाग्दैन, यस्तै हो।
ए ए ल दिनु सन्चै छौ नि अहिले? ठिकै छ नि?
अहिले सन्चै छु, ठिकै छु।
अनि अब फेरि कहिले डुल्नु जानु?
अब खै डुल्नलाई समय नै छैन भने यतिखेर हामीसँग, किनकि छुट्टी नै छैन।
ए अनुलाई त कपाल बान्दा भन्दा त नबान्दै राम्री देखिँदो रहेछ नि।
म त मेरो जहिले यस्तो आउला नि, फेरि यस्तो राम्री राम्री भएर।
ल।
तर अलाउड छ है।
ल
सुकेको छैन मैले, त्यही भएर हो।
ल, thank you so much, मेरो भ्लगमा अलिअलि बोलिदिएकोमा धेरै धेरै धन्यवाद छ तिमीहरूलाई।
अलि सुकेपछि मैले फेरि लगाइहाल्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यसरी कहिलेकाहीँ भ्लगमा ल्याइदिनु भएकोमा।
यसो घर परिवारले हेर्दै हुनुहुन्छ भने अनुहरूको चाहिँ काम यस्तै छ है, हल्का काम भएको बेला काम गर्यो, नभएको बेला फोन हेऱ्यो, त्यस्तै छ है। ल
आजकल खासै काम छैन, आजकल काम एकदम चिलमा छ।
ल ल ल सृष्टि, तिमीलाई पनि धेरै धेरै धन्यवाद मेरो भ्लगमा आएर अलिअलि बोलिदिएकोमा।
हस्, धन्यवाद।
ल ल, बाई बाई भन्थ्यौ सबैजनालाई।
बाई बाई सबैजनालाई, फेरि अर्को भ्लगमा भेटौँला।
हस्।
केही छैन र।
मदन ब्रो, मदन ब्रो।
पिसा फेर्दै हिँडेको नि भिडियो खिच्छ।
ल केटाहरू चाहिँ पिज्जा फेर्नु हिँड्न आँटेको अरे।
हजुर।
हाम्रो ब्रो चाहिँ नयाँ हुनुहुन्छ, तपाईँको नाम भनिदिनु त।
उमर उमर उमर।
उमर।
हजुर हजुर।
उमर, कहाँको हुनुहुन्छ तपाईँ?
म लुम्बिनीको।
लुम्बिनी।
हजुर।
के कोही कसैले चिन्नुहुन्छ उहाँलाई भने कमेन्ट गर्नु होला है त।
बुटवलदेखि चाहिँ 26 किलोमिटर छ।
26 किलोमिटर छ। ल, एभान्तसमा काम गर्दै हुनुहुन्छ।
यहीँ एभेन्टसमा अहिले ट्रेनिङ भइरहेछ। अब 2-4 दिनमा यहाँबाट लिएर जान्छ रे सलाला।
ल, परिवारहरूले हेर्दै हुनुहुन्छ भने यस्तै छ, उहाँ आरामै हुनुहुन्छ भन्ने सन्देश है त।
ए ठिक छ एकदम।
ए हाम्रो दुईजना हिरो मित्रहरू।
इन्टरभ्यू भइरहेछ होइन त।
हामी चाहिँ यतिखेर ड्युटी रुम आइसकेको छौँ अनि त्यस पछाडि अब कपडा सपडा फेर्न लागेको छौँ अनि त्यहाँदेखि हामी फेरि यताउता गर्नेछौँ, खानासाना बनाउनेछौँ, खानेछौँ, त्यस पछाडि फेरि एकछिनबाट भेट्नेछौँ तपाईँहरूको साथ। होइन समिरा, के कसो हो? ओके।